प्रश्न 1 मा रहेको छ, कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो? अप्सन क ग्रिक भाषा, अप्सन ख ल्याटिन, अप्सन ग अङ्ग्रेजी र अप्सन घमा रहेको छ स्पानिस। प्रश्न 1 को सही उत्तर रहेको छ अप्सन ख ल्याटिन। ल्याटिन भाषाबाट कम्प्युटर शब्दको उत्पत्ति भएको। प्रश्न 2 मा रहेको छ, कम्प्युटर कस्तो यन्त्र हो? अप्सन क डाटा सङ्ग्रहित गर्ने यन्त्र, अप्सन ख कार्य सम्पादन गर्ने यन्त्र, अप्सन ग स्वचालित यन्त्र र अप्सन घमा रहेको छ प्रोग्रामेबल यन्त्र। प्रश्न 2 को सही उत्तर रहेको छ अप्सन घ प्रोग्रामेबल यन्त्र। प्रोग्रामेबल यन्त्र, कम्प्युटर प्रोग्रामेबल यन्त्र हो। प्रश्न 3 मा रहेको छ, विशेष गरी कम्प्युटर कतिवटा तत्त्वहरू मिलेर बनेको हुन्छ? अप्सन क एकवटा, अप्सन ख तीनवटा, अप्सन ग चारवटा र अप्सन घमा रहेको छ पाँचवटा। प्रश्न 3 को सही उत्तर रहेको छ अप्सन क एकवटा। विशेष गरी कम्प्युटर एकवटा तत्त्वहरू मिलेर बनेको हुन्छ। प्रश्न 4 मा रहेको छ, डेटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? अप्सन क डेटाबेस, अप्सन ख इन्फर्मेसन, अप्सन ग नलेज, अप्सन घमा रहेको छ रेकर्ड्स। डेटा प्रोसेसिङको नतिजालाई इन्फर्मेसन भनिन्छ। सही उत्तर रहेको छ इन्फर्मेसन, अप्सन ख। प्रश्न 5 मा रहेको छ, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? अप्सन क विक्रम सम्वत 2018, अप्सन ख विक्रम सम्वत 2038 सालमा, अप्सन ग 2028 सालमा र अप्सन घमा रहेको छ विक्रम सम्वत 2008 सालमा। प्रश्न 5 को सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2028 सालमा नेपालमा सर्वप्रथम कम्प्युटर भित्रिएको थियो। प्रश्न 6 मा रहेको छ, कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? अप्सन क भिस्टा, अप्सन ख विन्डो, अप्सन ग एक्सपी र अप्सन घमा रहेको छ माइक्रोसफ्ट। कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम माइक्रोसफ्ट हो। अप्सन घ सही उत्तर रहेको छ माइक्रोसफ्ट। प्रश्न 6 को सही उत्तर रहेको छ माइक्रोसफ्ट। प्रश्न 7 मा रहेको छ, पहिलो पटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो? अप्सन क 1932 मा, सन् 1942 मा, सन् 1952 मा र अप्सन घमा रहेको छ सन् 1962 मा। प्रश्न 7 को सही उत्तर रहेको छ अप्सन क सन् 1932 मा पहिलो पटक इन्टरनेट शब्दको प्रयोग भएको थियो? प्रश्न 8 मा रहेको छ, विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? अप्सन क चीन, अप्सन ख जापान, अप्सन ग संयुक्त राज्य अमेरिका र अप्सन घमा रहेको छ बेलायत। प्रश्न 8 को सही उत्तर रहेको छ अप्सन ग संयुक्त राज्य अमेरिका। विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश संयुक्त राज्य अमेरिका हो। प्रश्न 9 मा रहेको छ, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? अप्सन क चार्ल्स जड, अप्सन ख चार्ल्स बेबेज, अप्सन ग विलियम पावेल र अप्सन घमा रहेको छ विलियम चर्च। प्रश्न 9 को सही उत्तर रहेको छ अप्सन ख चार्ल्स बेबेजलाई कम्प्युटरका पिता भनेर चिनिन्छ। प्रश्न 10 मा रहेको छ, विश्वको सबैभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? अप्सन क K1S, option ख Z1, option ग S1 र अप्सन घमा रहेको छ A1। प्रश्न 10 को सही उत्तर रहेको छ अप्सन क विश्वमा सबैभन्दा पहिलो सुपर कम्प्युटरको नाम K1S हो। प्रश्न 12 मा रहेको छ, सरी प्रश्न 11 मा रहेको छ, नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? अप्सन क कम्प्युटर, अप्सन ख सङ्ख्याङ्कन, अप्सन ग क्रमाङ्क र अप्सन घमा रहेको छ सुसाङ्ख्य। नेपाली भाषामा कम्प्युटरलाई सुसाङ्ख्य भनिन्छ, त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ग। अप्सन घमा रहेको छ सुसाङ्ख्य भनिन्छ। प्रश्न 11 को सही उत्तर रहेको छ अप्सन ग सुसाङ्ख्य। प्रश्न 12 मा रहेको छ, नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? अप्सन क भरतजङ, अप्सन ख गेहेन्द्र शमशेर, अप्सन ग मुनिबहादुर शाक्य र अप्सन घमा रहेको छ गोपाल नारायण वैद्य। प्रश्न 12 को सही उत्तर रहेको छ अप्सन ग मुनिबहादुर शाक्यले नेपालमा पर्सनल कम्प्युटर बनाएका हुन् र उनी पहिलो व्यक्ति हुन्। पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति मुनिबहादुर शाक्य हुन्। प्रश्न 13 मा रहेको छ, विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भयो? अप्सन क सन् 1932 देखि, अप्सन ख सन् 1981 देखि, अप्सन ग सन् 1952 देखि र अप्सन घमा रहेको छ सन् 1962 देखि। प्रश्न 13 को सही उत्तर रहेको छ अप्सन ख सन् 1991 देखि विश्वमा पर्सनल कम्प्युटरको सुरुवात भएको। प्रश्न 14 मा रहेको छ, इन्टरनेटका पिता कसलाई भनिन्छ? अप्सन क डाक्टर लियोनार्ड, अप्सन ख डगलस एजलबार्ट, अप्सन ग ट्युरिङ र अप्सन घमा रहेको छ कोनल्ड जुस।
प्रश्न 14 को सही उत्तर रहेको छ अप्सन क रहेको छ। प्रश्न 14 को सही उत्तर रहेको छ अप्सन क रहेको छ। इन्टरनेटका पिता भनेर डाक्टर लियोनार्डलाई चिनिन्छ। प्रश्न 15 मा रहेको छ, सबैभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? अप्सन क डाक्टर लियोनार्ड, अप्सन ख डगलस एजलवार्ड, अप्सन ग ट्युरिङ र अप्सन घमा रहेको छ कोनल्ड जुस। प्रश्न 15 को सही उत्तर रहेको छ अप्सन ख रहेको छ डगलस एजलवार्ड रहेको छ। सबभन्दा पहिले कम्प्युटर माउसको आविष्कार डगलस एजलवार्डले गरेका हुन्। प्रश्न 16 मा रहेको छ, नेपालको पहिलो साइबर क्याफे कुन हो? अप्सन क अन्नपूर्ण साइबर क्याफे, अप्सन ख श्री साइबर क्याफे, अप्सन ग सगरमाथा साइबर क्याफे र अप्सन घमा रहेको छ मकालु साइबर क्याफे। प्रश्न 16 को सही उत्तर रहेको छ अप्सन ग रहेको छ। प्रश्न 16 को सही उत्तर रहेको छ अप्सन ग रहेको छ। अप्सन गमा भनिएको छ सगरमाथा साइबर क्याफे नेपालको पहिलो साइबर क्याफे सगरमाथा साइबर क्याफे हो। प्रश्न 17 मा रहेको छ, कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ? अप्सन क च्याट, अप्सन ख पावर पोइन्ट, अप्सन ग म्यासेन्जर र अप्सन घमा रहेको छ इमेल। प्रश्न 17 को सही उत्तर रहेको छ अप्सन घ इमेल रहेको छ। कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई इमेल भनिन्छ। प्रश्न 18 मा रहेको छ, कम्प्युटरमा प्रयोग हुने आइइसी चिप केले बनेको हुन्छ? अप्सन क डेस्कटप कम्प्युटर, अप्सन ग सिलिकन कम्प्युटर, अप्सन ग मिसान कम्प्युटर र अप्सन घमा रहेको छ जेल कम्प्युटर। प्रश्न 18 को सही उत्तर रहेको छ अप्सन ख रहेको छ। अप्सन खमा भनेको छ सिलिकन कम्प्युटर। प्रश्न 19 मा सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने एसआईएस को पूरा रूप के हो? अप्सन क स्पेसल इन्फर्मेसन सिस्टम, अप्सन ख social networking information system, option ग स्पेसिफिक इन्फर्मेसन सिस्टम र अप्सन घमा रहेको छ सब्जेक्टिभ इन्फर्मेसन सिस्टम। प्रश्न 19 को सही उत्तर रहेको छ अप्सन क रहेको छ स्पेसल इन्फर्मेसन सिस्टम। सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने एसआईएस को पूरा रूप स्पेसल इन्फर्मेसन सिस्टम रहेको छ। प्रश्न 20 मा रहेको छ, बहुचर्चित इन्टरनेट वेबसाइट yahoo.com का संस्थापक को हुन्? अप्सन क चाड, अप्सन ख Jerry Yang and David Filo, option गमा रहेको छ Brian Acton and Jan Koum, option घमा रहेको छ Steve Chen and Jawed Karim. प्रश्न 20 को सही उत्तर रहेको छ अप्सन ख रहेको छ जेरी याङ एन्ड डेभिड फिलोले बहुचर्चित इन्टरनेट वेबसाइट yahoo.com का संस्थापक Jerry Yang and David Filo रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत घरैमा अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई के भनिन्छ? अप्सन कमा रहेको छ ई लर्निङ, अप्सन खमा रहेको छ ई पाथ, अप्सन गमा रहेको छ ई लाइब्रेरी र अप्सन घमा रहेको छ ई एजुकेसन। सही उत्तर रहेको छ अप्सन ग ई एजुकेसन। सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत घरमै अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई ई एजुकेसन भनिन्छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया कुनलाई बुझाउँछ? अप्सन क सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्ने सक्षम बनाउने शिक्षा, अप्सन ख विज्ञान र प्रविधिको आविष्कार गर्ने, अप्सन ग प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा र अप्सन घमा रहेको छ विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापना गरी दिने शिक्षा। सही उत्तर रहेको छ प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गरिने शिक्षा, अप्सन ग रहेको छ सही उत्तर। शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षालाई बुझाउँछ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु सबैभन्दा बढी उपयुक्त हुन्छ? अप्सन कमा रहेको छ शिक्षाको साध्यको रूपमा, अप्सन ख गुणस्तर सुधारको साध्यको रूपमा, अप्सन ग सिकाइमा मनोरञ्जन ल्याउने साधनको रूपमा र अप्सन घमा रहेको छ कम्प्युटर चलाउने सक्षम बनाउने रूपमा। अप्सन ख गुणस्तर सुधारको साधनको रूपमा सही उत्तर रहेको छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई गुणस्तर सुधारको साधनको रूपमा प्रयोगमा ल्याउनु सबैभन्दा बढी उपयुक्त मानिन्छ, अर्थात् बढी उपयुक्त हुन्छ। विद्यार्थीले विभिन्न सर्च इन्जिनहरूको प्रयोग गरेर आफूलाई आवश्यक परेको सूचना प्राप्त गर्ने कार्य शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगको कुन क्षेत्र अन्तर्गत पर्दछ? अप्सन क विषयको रूपमा, अप्सन ख शिक्षणको सहयोगको रूपमा, अप्सन ग सिकाइको माध्यम र अप्सन घमा रहेको छ विद्यालय व्यवस्थापनका लागि। सही उत्तर रहेको छ अप्सन ग। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकाइलाई सिकारुलाई बनाउँछ? अप्सन क सक्रिय, अप्सन ख गुणस्तरीय, अप्सन ग सहयोगी र अप्सन घमा रहेको छ अन्तर्मुखी। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई सक्रिय बनाउँछ। सही उत्तर रहेको छ अप्सन क सक्रिय। विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई के भनिन्छ? अप्सन क भर्चुअल शिक्षा, अप्सन ख अप्रत्यक्ष शिक्षा, अप्सन ग प्रविधि शिक्षा र अप्सन घमा रहेको छ अनलाइन शिक्षा। सही उत्तर रहेको छ अप्सन घ अनलाइन शिक्षा। सही उत्तर रहेको छ अप्सन घ अनलाइन शिक्षा। मिदास ई क्लासबाट विद्यार्थीहरूले कक्षामा कसरी पढ्न पाउँछन्? अप्सन क अनलाइन मार्फत, अप्सन ख अन्तर्क्रियात्मक गरेर, अप्सन ग मुभी हेरे जस्तै गरी र अप्सन घमा रहेको छ प्रत्यक्ष साक्षात्कार गरेर। सही उत्तर रहेको छ अप्सन घ मुभी हेरेर जस्तै गरी मिदास ई क्लासबाट विद्यार्थीहरूले कक्षामा पढ्न पाउँछन्। अनलाइन शिक्षा के हो? अप्सन क दूर शिक्षा, अप्सन ख फोनिङ शिक्षा, अप्सन ग शिक्षाको नवीनतम चिन्तन र अप्सन घमा रहेको छ वैकल्पिक शिक्षा। अनलाइन शिक्षा शिक्षाको नवीनतम चिन्तन हो। अनलाइन शिक्षा शिक्षाको नवीनतम चिन्तन हो। त्यसैले सही उत्तर रहेको छ अप्सन ग शिक्षाको नवीनतम चिन्तन रहेको छ।